बुटवल पावर Company Limited Nepal Chartered Accountants संस्था आइक्यानको गोल्ड अवार्डबाट सम्मानित भएको छ। राष्ट्रिय उत्कृष्ट वार्षिक प्रतिवेदन प्रस्तुत पुरस्कार 2023 अन्तर्गत कम्पनीले पावर एन्ड इनर्जी विधामा गोल्ड अवार्ड पाएको हो। आर्थिक वर्ष 2079 अनि 2080मा कम्पनीले प्रकाशित गरेको वार्षिक प्रतिवेदनका आधारमा संस्थाको वित्तीय पारदर्शिता, जवाफदेहिता र सुशासनका लागि उक्त अवार्ड प्रदान गरिएको हो। श्रावण 5 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तर कुमार श्रेष्ठलाई उक्त अवार्ड प्रदान गरेका थिए। कम्पनीको परिष्कृत वार्षिक प्रतिवेदनले South Asian Federation of Accountants साफाले दक्षिण एसियाली स्तरमा आयोजना गर्ने उत्कृष्ट वार्षिक प्रतिवेदन अवार्डका लागि समेत प्रतिस्पर्धा गर्ने बताइएको छ। बुटवल पावर कम्पनीले हाल 9.4 मेगावाट तथा 12 मेगावाट क्षमताका दुईवटा जलविद्युत केन्द्रहरूबाट विद्युत उत्पादन गरी स्याङ्जा, पाल्पा, प्युठान तथा अर्घाखाँचीका करिब 63,000 ग्राहकहरूलाई विद्युत वितरण गर्दै आएको छ। हाल सञ्चालनमा रहेको 60 मेगावाटको खिम्ती प्रथम, 30 मेगावाटको न्यादी तथा 4 मेगावाटको खुदी जलविद्युत आयोजनाहरूमा कम्पनीको लगानी छ। निर्माणको चरणमा रहेको 37.6 मेगावाट क्षमताको काबेली ए जलविद्युत आयोजना, पूर्व निर्माणको चरणमा रहेका मस्याङ्दी बेसिन स्थित करिब 600 मेगावाट क्षमताका तीनवटा जलविद्युत आयोजनाहरू कम्पनीको लगानी रहेको छ। 7.8 मेगावाट क्षमताको चिनोखोला जलविद्युत आयोजना निर्माण गर्ने योजना रहेको कम्पनीले जनाएको छ।